कप एन्ड ह्यान्डल प्याटर्न चाहिँ ब्रेकआउट लिएको थियो मुक्तिनाथ एमएनबिबिएलले सर, त्यसको चाहिँ हेरौँ।
एमएनबिबिएल है, एमएनबिबिएल मैले नै पोस्ट गरेको एउटा। सो एमएनबिबिएलमा यो कप भयो बिगर, यो ह्यान्डल भयो है। सो यदि बिगर पिक्चरमा पनि तपाईँले यहाँ हेर्नुभयो भने सो यसले लगभग लगभग के छ ब्रेकआउट लिए जस्तो कप एन्ड ह्यान्डलको सेपको। तर यो के भन्दाखेरि अहिले सपोर्ट लियो, मैले भने नि सो एकचोटि ब्रेकआउट लिइसकेपछि के त सपोर्ट लिन्छ भन्ने कुरा त्यही कुरा गरेको थिएँ मैले। सो तपाईँले कप एन्ड ह्यान्डल कसरी ड्र गर्ने त्यो कुरा नि तपाईँले यो ब्रस जुन छ ब्रसमा तपाईँले जानुभयो भने आर्क छ है, आर्कमा दुईवटा तपाईँको टप लेभलमा दुईवटा बनाउनुहोस् है, दुईवटा गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, त्यसपछि के गर्नु भने तलतिर डाउन है। सो यो कप भयो, एउटा कप है। अब अर्को कप यो ह्यान्डल हुन्छ है, यो ह्यान्डल नेक लाइन सेम लेभलमा के छ त तपाईँको अर्को तपाईँको है। सो यो लेभलमा के छ त यस्तो छ। यो कप एन्ड ह्यान्डल देखिएको थियो, यसो ब्रेकआउट लिएको हो यो होइन, यो दिन ब्रेकआउट लिएको हो। सो कप एन्ड ह्यान्डल अहिले चाहिँ के छ भने त्यही लेभलमा सपोर्ट लिएको छ। सो अहिलेको अवस्थामा सपोर्ट नै लिएको छ है, तल पनि गएको छैन प्राइस, तल जान खोजिरहेको छ अहिलेको अवस्थामा, किन भन्दाखेरि अहिले नेप्सेमा दबाब छ। सो यसले हेरौँ अब यसले यो दबाबलाई यो रियल ब्रेकआउट हो कि अब के छ त फल्स हो। यदि रियल हो भने यसलाई अहिले सपोर्ट लिएर माथि जान्छ, यसो माथि जान्छ, यो माथि जान्छ। सो फर्स्ट टार्गेट यसको हाइट यहाँ जति छ त्यति नै फर्स्ट टार्गेट हुन्छ। सेकेन्ड टार्गेट चाहिँ यसको हाइट जति हुन्छ त्यति नै हुन्छ है। सो यसको चाहिँ माथि जाने चान्स धेरै छ जस्तो लाग्छ मलाई एमएनबिबिएलको। सो पहिलाको पनि के छ त पहिलाकोलाई पनि ब्रेक गरेछ। अल टाइम अहिलेको भन्दा धेरै माथि है त्यस्तो गएको छ। अब हामीले खालि तलबाट मात्रै हेर्छौँ, हाम्रो गलत त्यहीँनिरबाट हुन्छ। सो माथिबाट पनि सस्पेक्ट गर्नुपर्ने हुन्छ। माथिबाट सस्पेक्ट गर्दाखेरि हामीले आरएसआईलाई हेऱ्यो भने त्यो यही लेभलको हाइटबाट आरएसआई हेर्नु छ, 70लाई लिएर हेर्ने। हामी चाहिँ गलत के गर्छ भन्दाखेरि हामीले चाहिँ वान साइड मात्रै हेर्छौँ कि हामीले ब्रेकआउट मात्रै हेर्छौँ। हामीले डबल टप आरएसआईमा डबल टप त्यस 70भन्दा तल आएको हामीले बिर्सिन्छौँ है। सो यस्तो बेला चाहिँ के हुनसक्छ भन्दाखेरि सो दुइटै एनालाइसिस गरेर सो it's real होइन। सो ब्रेकआउट लियो यहाँ, किनभने तलबाट मैले के भनेको थिएँ तलबाट यो नेकलाइन ब्रेक भयो त्यसपछि माथि जान्छ, अनि 70भन्दा माथि गयो झन् पोजिटिभ हुनुपर्नेमा सो यस के त अलिकति के छ त अब नेगेटिभ भइदियो। सो यस्तो बेला चाहिँ हामीले अलिकति धेरै किसिमले एनालाइसिस गरेर पनि किनबेच गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ मैले भने टेक्निकल एन्ड टेक्निकल्ली मेबी यो चाहिँ के हुन्छ फेल पनि हुनसक्छ है। सो 70 सो फल्स ब्रेकआउट पनि हुनसक्छ। तर हामीले नआत्तिकन एमएनबिबिएलको फन्डामेन्टल र धेरै कुरा हेर्दाखेरि यदि हामीले चाहिँ स्टप लस थ्योरी अनुसार जाने हो भने स्टिल हामी चाहिँ अहिले बेच्दैनौँ। हाम्रो स्टप लस चाहिँ यो ट्रायङ्गलको यो तल यो है यो लेभलमा आएपछि बल्ल हामीले बेच्यौँ भने, अथवा हामीले चाहिँ 20लाई चाहिँ सपोर्ट लिएर जबसम्म 20भन्दा तल आउँदैन तबसम्म हामी होल्ड गरेर प्राइस चाहिँ माथि जाने देखिन्छ। सो यसलाई चाहिँ हामी प्याटर्न ब्रेकआउट छोडिदिउँ। सो प्याटर्न ब्रेकआउटलाई भन्दा नि अब कस्तो हुन्छ भन्दाखेरि त्यो अप गयो सपोर्ट लियो, अप गयो सपोर्ट लियो, फेरि यसको हायर हाई है। सो योभन्दा माथि तल माथि तल। सो हेर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म माथि गयो, यहाँदेखि यहाँसम्म त र्याली लगाएको हो नि त। अब यो ब्रेकआउट पछि लिएको हो, तर र्याली लगाएको त यहीँदेखि माथि हो नि त। जब यहाँदेखि लगायो फेरि करेक्सन आयो, सपोर्ट लेभलमा आयो, यहाँदेखि जब माथि लगायो अब हामी फेरि के यस्तै नै हामी के गर्छ त हेर्छौँ है। सो पेसेन्टली आफ्नो सपोर्ट लेभलमा आउँछ त्यसपछि माथि जान्छ भनेर हामीले अब लिनु पर्यो। हुन त वात्तै माथि जानुपर्ने हो, तर यहाँदेखि जब र्याली लाउँछ, यहीँदेखि र्याली लगाएको बेला ब्रेकआउट लियो, माथि जान सकेन, सपोर्ट लिन्छ, सपोर्ट लिएर फेरि माथि जाने प्र्याक्टिस हुन सक्छ। सो सपोर्ट लेभल हामीले हेर्नुपर्छ है। सो सपोर्ट लेभल ब्रेक भयो भने फेल बन्छ, नभए it's a success, माथि नै जान्छ। ठिक छ। सो एमएनबिबिएलमा त्यही हो, मैले भन्न खोजेको के भन्दाखेरि एउटा प्याटर्न चाहिँ यसले ब्रेकआउट लिएको हो होइन, प्याटर्न चाहिँ ब्रेकआउट लिएको हो, सपोर्ट लेभलमा छ, सपोर्ट लिएर फेरि माथि जानु पनि सक्छ यसको कुरा। सो यो सँगसँगै हामीले एनएमबीको पनि त्यही कुरा भएको थियो। एनएमबीमा पनि लगभग त्यस्तै देखिएछ है। सो यो हुन्छ यो प्याटर्न है। सो यो प्याटर्न यसले ब्रेकआउट लिएको हो कि भन्ने कुरा जस्तो देखिएको हो होइन, तर not always sure है। यो एउटा यो, अनि त्यसपछि अर्को यो, अनि यो जुन छ नेक लाइन यो ब्रेक गरिसकेपछि माथि गयो। अहिले त्यही नेक लाइनमा के छ त टेस्ट भइरहेछ है। सो हामीले हेऱ्यो भने सो प्राइस रिजेक्सन 444तिर है, 444तिर के छ त पुरै आइरहेछ है, आइरहेछ, अझै बाहिरहरू आइरहेछ, लेभल अझै आइरहेछ, माथि गयो सकेन सस्टेन गर्न, त फेरि तल आयो। यो एकदमै रियल फ्लक्चुएसन भएको यो एनएमबीमा एकदमै ब्याङ्किङ सेक्टरमै भनौँ न घटेको त्यो बेला। सो अरू इन्डिकेटर सँगसँगै अब हामीले यो प्याटर्न सँगसँगै अब हामीले ऊ हेऱ्यो भने सो यसको पनि त्यस्तै हो। सो यो के भन्छ, सो यो जुन ओभरबट रिजन आरएसआईको जुन हामीले भन्यो 70 भन्दा तल आयो भने सो सस्टेन गर्न सकेन, 70 भन्दा तल आयो है। सो सस्टेन गऱ्यो भने 70 भन्दा तल आउँछ, करेक्सन मोडमै आउँछ। सो अलि लामै करेक्सन हुनसक्छ कि भन्ने कुरा भयो। सो हामीले खालि प्याटर्न ब्रेकमा मात्रै हेरौँ त यसको प्याटर्न मुभमेन्ट प्याटर्न हेऱ्यो भने up down up down up down यसरी नै मुभमेन्ट भइरहेछ है। So it's a lots of के अरे प्याटर्नहरू चाहिँ हामीले हेऱ्यौँ, सो एकदमै यस्तो प्याटर्न छ है। सो हामीले एउटा च्यानल एनालाइसिस पनि भनेर गरेका छौँ। त्यो च्यानलमा कस्तो भनेपछि माथि माथि लेभलमा हामीले जोड्यो भने माथितिर सप्लाई आउँछ, अनि तल तलतिर गयो भने त्योनिर चाहिँ के हुन्छ त डिमान्ड हुन्छ। त्यही भएर हामीले तपाईँले यो ड्रइङ टुलमा जानुभयो भने प्यारलल च्यानल छ, प्यारलल च्यानलमा तपाईँले यहाँदेखि तपाईँले एउटा अनुमानित है, सो तपाईँले एउटा लाइन कोर्नुभयो भने सो योनिर सप्लाई, योनिर चाहिँ के हुनसक्छ डिमान्ड हुनसक्छ भन्ने तपाईँले देखाइसक्नु देखाएको छ यसले। सो यहाँदेखि हेर्नुभयो भने होइन, सो यो लेभल त्यसपछि माथि गयो, सो यो लेभलमा फेरि सप्लाई, यो लेभलमा फेरि डिमान्ड, के अरे सप्लाई आयो या डिमान्ड आयो, यो लेभलमा फेरि यो लेभल आयो फेरि डिमान्ड, माथि गयो सप्लाई, फेरि तल आयो, सो कहाँसम्म यहाँसम्म आउला, त्यसपछि फेरि। सो हामीले चाहिँ खालि एउटै एङ्गलबाट हेरेर जब हामी यहाँ ब्रेकआउट होइन यसरी हेऱ्यो, ब्रेकआउट लियो, अब माथि जानुपर्ने हो नि त। तर अहिलेको अवस्थामा हेर्दाखेरि त यो त यसरी पो मुभ भइरहेछ भन्ने देखियो नि त है। सो हामीले चाहिँ धेरै किसिमले एनालाइसिस गरेर पनि दिनुपर्छ। सो यसको चाहिँ सप्लाई लेभल कहाँनिर हो त, कहाँनिर आउन सक्छ भन्ने कुरा। सो यसरी हामीले हेऱ्यो भने सो तल आयो भने सप्लाई लेभल हुनसक्छ, त्यसपछि फेरि जानुपर्ने त अब भत्तै माथि जानुपर्ने हो। तर ब्याङ्किङमा त्यस्तो अहिलेसम्म मैले देखाएको छैन, एक्सेप्ट एक दुईवटा कम्पनी जुन जिबिआइएमएको हेर्नुभयो भने जिबिआइएमले एकचोटि प्याटर्न ब्रेक गरेपछि भत्तै माथि गएको है। सो यो लेभलमा एकचोटि ब्रेकआउट लिइसकेपछि एकदमै माथि नै गएको, जिबिआइएमए मात्रै हो यस्तो देखेको। अर्को चाहिँ प्रभुमा देखेको थियो पहिला, निकै पहिला। अरू त्यो दुईवटा ब्याङ्क बाहेक अरू खासैमा एनसिसिबीमा पनि देखेको थियो, त्यो चाहिँ के हो हल्लाले हो कि अब के फ्याक्टरले हो। सो यसमा पनि त्यही हो, सेम है। सो यो लेभल एकचोटि ब्रेक गरेपछि भत्तै माथि गयो। सो यो लेभल ब्रेक गरेपछि भत्तै माथि गयो, कन्टिन्युएसन अफ बुलिस भत्तै माथि गयो। सो यो लेभलमा अहिले के छ त पुरै माथिल्लो लेभलमा अब धेरै। सो यस्तो अरू अरू ब्याङ्किङमा चाहिँ मैले अरू देखाएको छैन कुनै कुनै ब्याङ्किङमा एकैचोटि यसरी बढेको। प्रभु, जिबिआइएमई अनि केही हदसम्म पिसिबिएल र एनसिसिबी है। पिसिबिएल हेऱ्यो भने पिसिबिएलमा पनि एकचोटि कन्सोलिडेसन लेभल ब्रेकआउट भइसकेपछि यो जुन कन्सोलिडेसन हामीले भन्यौँ, सो यसमा ट्रायङ्गल, तपाईँलाई ट्रायङ्गल पनि बनाएर देखाउनु पर्ने हुन्छ मैले ट्रायङ्गल। सो यो तपाईँको यहाँदेखि यहाँसम्म जानुपर्ने, so it's a type of ascending triangle है। सो यो तपाईँको ट्रायङ्गल सपोर्ट लेभल है, सपोर्ट लेभल ब्रेक माथि गयो। सो यो एसेन्डिङ ट्र्याक है। सो कस्तो मजाले यहाँदेखि यहाँ यसरी यसरी लिइरहेछ अनि माथिबाट ब्रेकआउट लियो। अनि त्यसपछि नि यो माथिल्लो यो लेभलमा एकचोटि ब्रेकआउट लिएपछि मात्रै माथि गएको छ। सो यस्तो बेला हामीले चाहिँ यस्तो प्याटर्नहरू हेर्छौँ। यो कोरोना कालको हो, अब माथिबाट चाहिँ हामीले ट्रेन्ड लाइन तान्यो भने पनि लगभग लगभग यही मेरो सकेको जानकारी दिन्छ, तलबाट माथिबाट गऱ्यो भने। सो यस्तो प्याटर्नहरू जब ब्रेकआउट लिन्छ अनि त्यसपछि वात्तै माथि जान्छ। सो यस्तो प्याटर्न ब्रेकआउट यो ब्याङ्किङमा बिसिबिएलमा देखिएको थियो, जिबिआइएमई प्रभुमा देखाएको थियो, एनबिबीमा पनि देखिएको हो कि भन्ने कुरा हो। एनबिबीमा पनि यहाँदेखि यहाँ टपदेखि एउटा लाइन तान्नुहोस्। सो एनबिबीमा झन् क्लियर देखाएको छ। सो एनबिबीमा तपाईँले हेर्नुभयो भने एकदमै झन् क्लियर छ है। सरी, यो च्यानलले ठिकै छ। सो एनबिबीमा पनि के छ त, पुरै मजाको एउटा तपाईँले यो लो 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 होइन, अनि यो हाई अनि यो हाई, सो यो हाई जब ब्रेकआउट लियो त्यसपछि माथि गयो। अनि अर्को चाहिँ कन्टिन्युएसन अफ ब्रेक कन्टिन्युएसन है। सो तपाईँले यहाँ जोइन यस्तो कन्टिन्युएसन, यो चाहिँ कस्तो भने कन्टिन्युएसन, सो बुलिस कन्टिन्युएसनको तपाईँको एउटा राम्रो इक्जाम्पल बुलिस कन्टिन्युएसन। सो माथिबाट ब्रेकआउट लियो नि त, हेर्नुभयो भने कस्तो मजाले ब्रेकआउट लिएको छ है। ब्रेकआउट लियो, यहाँदेखि यहाँसम्म बढ्यो, हेर्नुहोस् है, यहाँदेखि यहाँसम्म बढ्यो, कन्टिन्युएसन भयो, फेरि लगभग त्यति नै हाइटको बढ्यो होला, त्यसपछि घटेको छ। सो एनबिबीमा यसरी हामीले प्याटर्नहरू तपाईँले ओभर the period है, सो तपाईँले यो मात्रै हेर्नुभयो भने 2-4 दिन हेर्नुभयो भने तपाईँले के हुन्छ आत्तिनुहुन्छ, तर over the period of time तपाईँले हेर्नुहुन्छ भने अनि अब कहाँ ब्रेकआउट लिन्छ अनि कति बेला किन्ने कतिखेर बेच्ने तपाईँलाई क्लियर थाहा हुन्छ है। सो यो ब्रेकआउट भएको बेला किनेको साथीहरू अहिले चाहिँ बेचिरह्यो होला, किनभने टार्गेट फुलफिल भयो होला। जब यहाँदेखि यहाँसम्मको हाइट र यहाँदेखि ब्रेकआउट लिएको बेलाको हाइटदेखि यहाँसम्मको हाइट है। So it's a target finish. लगभग यहाँदेखि यहाँसम्मको हाइट हामीले अनुमान लगाएर पनि हेर्न सक्छौँ। त्यो गोल हाइटको गोल। सो यहाँदेखि
सर यो नेफ्रा हेरौँ न सर।
हेरौँला हेरौँला, ठिक छ, निफ्रा हेरौँला। निफ्राको 4 दिनको, 5 दिनको, 8 दिनको, 10 दिनको क्यान्डलले केही त्यस्तो देखिँदैन है, तर पनि हामी हेर्ने कोसिस गरौँला है। त्यो लगभग लगभग के त टार्गेट फर्स्ट टार्गेट छ यिनीहरूको टार्गेट। र यो टार्गेट यति हुने बित्तिकै चाहिँ अब माथि बढ्ने चाहिँ होइन, माथि बढ्न सक्छ, केही ब्रेकआउट होला, यसमा पनि केही प्याटर्न ब्रेकआउट होला है, त्यस्तो प्याटर्न ब्रेकआउट
सर तपाईँको माइक अलि राम्रो सुनिएको छैन, किन होला?
हो। निफ्रा है, ल निफ्रामा के छ त्यस्तो धेरै क्यान्डल त बनेकै छैन। अब निफ्रामा के कसरी गर्ने यसमा? अब तपाईँहरूलाई चाहिँ एउटा कुरा सिकाएकै छैन, जुन कुरा चाहिँ कहाँसम्म चाहिँ आउन सक्छ है। पुरानो साथीहरूलाई थाहा छ रिट्रेसमेन्ट भन्ने जुन छ होइन। सो रिट्रेसमेन्ट चाहिँ म लगाउन सक्छु, यहाँदेखि यहाँसम्म गयो भने 0.5। सो आज चाहिँ टार्गेट एचिभ गरेको छ 0.5 है। सो 0.5 जुन छ त्यो लेभल अथवा 0.68, 500को लेभलदेखि माथि जान्छ भन्ने कुरा यसले देखाएको छ है। एउटा सपोर्ट लेभल चाहिँ 500मा छ होइन, के अरे यो आजको जुन 534 हो है, 534 लिएर माथि जान सक्छ भन्ने कुरा जुन देखाएको छ, जुन नभन्दै आजको यो क्यान्डलले त्यही कुरा देखाएको छ है। भनेपछि यो लेभलमा त तल चाहिँ नआउला कि भन्ने एउटा कुरा है। सो तपाईँले आइतबार हेर्नुभयो भने सो तपाईँले अब के हेर्नुहुन्छ भने यसको लोएस्ट जुन पोइन्ट छ, सो लोएस्ट पोइन्टमा तपाईँले धेरै किता अर्डर गरेको देख्नुहुन्छ। सो 526तिर चाहिँ धेरै किता तपाईँले अर्डर हुनुहुन्छ। 526लाई ब्रेक गर्यो भने तपाईँको इमिडिएट अब के भन्छ 500तिर है, 500 490 500तिर फेरि किता अल्टर हुन्छ, त्यसपछि प्राइस अहिलेको अवस्था रिजेक्सन है। म तपाईँलाई अब सबैजनाले हेर्नु होला है, एनालाइसिसको जस्तै यहाँदेखि तपाईँको सानो सानो क्यान्डल बन्दै ग्याप अप ओपन भएर माथि गयो है। सो यो क्यान्डल जुन थियो अनि त्यसपछि अर्को दिन माथिको लेभलबाट ओपनिङ भएको छ है। सो माथिको ओपनिङबाट भएर तर क्लोज हुने बेलामा यसको 50% भन्दा तल नै क्लोज भएको छ है। सो यस्तोलाई चाहिँ हामीले के भनेको थियो भने डार्क क्लाउड कोभर भन्ने नाम दिएको थियो दुईवटा प्याटर्नलाई है। सो यो भनेको टप लेभलमा देखिन्छ जुन चाहिँ माथि माथि गयो, ठिक छ। त्यसपछिको क्यान्डल हेर्नुभयो भने यो जुन चाहिँ यसको तलको है, सो यसको तलको है, यो यसको अगाडिको क्यान्डलको तल है, ठुलो क्यान्डल छ, यसको अगाडिको जुन तलको छ लोएस्ट लेभल, सो लोएस्ट लेभलमा प्राइस रिजेक्सन हुन्छ है। जबसम्म यसलाई क्रस गर्दैन तबसम्म चाहिँ यसको प्राइस डाउन हुँदैन, मान्दैन है। सो एकदमै धेरैचोटि तपाईँले हेर्नुभयो भने अर्को दिन यहाँ ट्राई गर्यो, जान सकेन। सो माथिल्लो लेभल यो हो, तल्लो लेभल त्यो हो, त्यो दुईटाको बिचमा के हुन्छ त प्राइस फ्लक्चुएट हुन्छ। सो माथि जानु छ भने यसलाई क्रस गरेर जानुपर्छ, तल जानु छ भने यो लेभललाई तल क्रस गरेर जानुपर्छ, ठिक छ। अब तपाईँले हेर्नुभयो भने यो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन पनि ट्राई गरिसकेन, के हुन्छ त अब माथि जान खोज्यो। सो छैटौँ दिन, सातौँ दिन माथि जान खोज्यो, ठिक छ। आठौँ दिन, नौौँ दिन, दसौँ दिन, 11औँ दिन, 12औँ दिन, 13औँ दिन, चौधौँ दिन, 15औँ दिन, 16 दिन चाहिँ यसको क्लोजिङ के भयो त बल्ल योभन्दा तल क्लोजिङले, भन्नु मतलब यो जान खोज्यो, तल जान खोज्यो, बुझ्नुहोस्। अब यसलाई चाहिँ यसले के भन्छ ब्रेकआउट लिएको भन्छ क्या, यो क्यान्डललाई ब्रेकआउट लियो, ठिक छ। सो कति लामो समयसम्म यो दुईटाको रेन्जमा रह्यो, ब्रेकआउट लियो भन्नु मतलब के त अब यसमा सेलिङ प्रेसर आयो, बुझ्नुहोस् है। अब सेलिङ प्रेसर आयो, सेलिङ प्रेसर आएपछि के भयो त प्राइस डाउन भयो। सो यो प्राइस एक्सन यसरी नै बुझ्नुहोस् है तपाईँहरूले चाहिँ क्यान्डलबाट चाहिँ कसरी तपाईँले किनबेच गर्ने है। सो यदि माथि गएको भए माथि नै जान्थ्यो, क्लोजिङ लिनु पर्यो, जानु होइन कि क्लोजिङ लिनु पर्यो, माथि जान सकेन, तल आयो, कति दिनपछि तल आयो, त्यसपछि प्रेसर आयो क्या, सेलिङ प्रेसर आउँछ यसलाई भन्छ है। सो अब यसलाई त क्रस गरिसक्यो, क्रस गरिसक्यो, क्रस गरिसक्यो भनेपछि अब हाम्रो इमिडिएट सपोर्ट हामी खोज्छौँ। सो सपोर्ट कहाँ होला त? सो यसको सपोर्ट भनेपछि अब हाम्रो यो क्यान्डल हुन्छ है। सो यो क्यान्डल हेर्नुहोस्, यो क्यान्डलको तलतिर के छ त सपोर्ट होला। सो यो अबको हाम्रो सपोर्ट के हुन्छ त? सो यो क्यान्डलको सपोर्ट हुन्छ है। सो यो क्यान्डलको सपोर्ट हुन्छ। अब तपाईँले पत्याउनु भएन भने सो यो दुईटा क्यान्डल, अब यो दुईटा क्यान्डलको हामीले के गर्छ त कम्पेयर गर्छौँ। सो माथि इमिडिएट माथि यो क्यान्डल हेर्छौँ अथवा हाम्रो चाहिँ एउटा ट्रेन्ड लाइन कोराउँला, ठिकै छ, के छैन, माथिल्लो लेभल अहिले हेरौँ, तल चाहिँ कहाँनिर सपोर्ट आउँछ, किनभने तल माथिबाट तल आइसक्यो, कहाँनिर सपोर्ट हुनसक्छ भन्ने कुरा आयो। तपाईँले ठ्याक्कै किन यहाँनिर आएर माथि गयो, यहाँनिर किन बाहिर आयो बुझ्नुपर्ने है हामीले, किनभने इमिडिएट सपोर्ट यहाँनिर छ क्या यो क्यान्डलको। सो तपाईँले क्यान्डल बुझ्नुहुन्छ भने यो प्राइस रिजेक्सन हो, यहाँदेखि के त माथि गएको छ है, त्यही भएर यहाँदेखि माथि गएको छ। अब यो लेभलमा आउनको लागि तपाईँले कसरतै गर्नुपर्छ। फेरि आयो भने, फेरि माथि गयो भने तपाईँ बुझ्नुहोस् यसको प्राइस फेरि माथि जान्छ एकचोटि, फेरि माथि कहाँनिर सप्लाई आउन सक्छ त लगभग 2500, जुन 2500 लेभलमा कसैले किनेको थियो त्यहाँनिरसम्म चाहिँ जान सक्छ, अथवा यो लेभल जुन छ यो लेभलमा के भन्छ सप्लाई आउन सक्छ। सो अहिलेको अवस्थामा ठ्याक्क यो लेभल जुन मैले सपोर्ट लाइन कोरेको थिएँ हेर्नुहोस् 2118मा चाहिँ के छ त रिजेक्सन छ है। सो प्राइस रिजेक्सन छ, माथि जान खोज्यो, माथिको मैले भनिसकेँ। अब यो क्यान्डल जुन छ योभन्दा यो अगाडि क्यान्डल, सो यसको टप लेभल के हुनसक्छ त एउटा रेसिस्टेन्स लेभल हुनसक्छ है। सो अहिलेको अवस्थामा तलको के छ त तलको तपाईँको सपोर्ट छ। अब माथिको यो क्यान्डल है, सो योभन्दा अगाडिको क्यान्डल, सो यो क्यान्डलमा के हुन्छ त सप्लाई हुन्छ। अथवा यो दुईटा क्यान्डललाई हेर्नुभयो भने एउटा तल घोप्टेको छ अर्को माथि घोप्टेको छ भने सो इमिडिएट तपाईँले यसलाई नै मान्दा हुन्छ है। सो अहिलेको अवस्थामा है, सो इमिडिएट अब तपाईँको यसको रेन्जिङ हेर्नुहोस्, यो दुईटाको क्यान्डलको रेन्जिङ कति दिनसम्म यसले अब यो बिचमा ल्याङ ल्याङ गर्छ है।